तपाईँहरू गिटार बजाउनु अगाडि आउनुहोस् है, यता। अगाडि अगाडि आउनुहोस्।
यताबाट आउनुपर्छ। यता आउनु।
त्यहाँ उभिँदाखेरि राम्रो, उहाँ ठाउँ छ नि, उहाँ राम्रोसँग उभिनुहोस् न। म रेकर्ड गर्छु।
हवस्, यहाँ सबैलाई जय मसीह वन्स अगेन। अब हामी यो अन्तिम हाम्रो रेभरेन्ड के.एम., जसलाई हामीले यहाँलाई प्रेरित भनेर पनि सम्बोधन गर्छौँ, म त त्यही ठान्छु यहाँलाई। र यहाँलाई अब उहाँ माटोको शरीर माटोमा जिम्मा दिन अघि हामी तयार भइरहेका छौँ। अघि मैले भनिहालेँ कि मृत्यु हाम्रो गन्तव्य होइन, मृत्यु हाम्रो अन्त होइन। यहाँबाट यहाँले आफ्नो अनन्तको जीवन अब सुरु गर्नुभएको छ, गरिसक्नु भएको छ। अनि it is not all about the length, it's all about the depth. हामी गहिराइको कुरा यहाँको जीवनको हामीले जीवनमा हेऱ्यौँ भने, गहिराइको कुरा हेऱ्यौँ भने यसको वर्णन गरेर हामी सक्दैनौँ। कसैले यसरी भनेको छ, तिमी पृथ्वीमा कति लामो बाँच्यौ, सायद मार्टिन लुथरले भनेको कुरा हो, कति दिन बाँच्यौ होइन, तर तिमी कसरी बाँच्यौ भन्ने आधार छ। र यहाँले कसरी जीवन जिउन भयो, कसरी आफ्नो जीवन समर्पण जीवन, उहाँको होल लाइफ प्रभुलाई अर्पण गर्नुभएको कुराहरू अघि हामीले जीवनीबाट रेभरेन्ड के नरेशबाट अनि साथै हाम्रो विभिन्न व्यक्तिहरूबाट हामीले सुनिरहेको कुराहरू थियो। अनि साँच्चै नै आज यो शरीरलाई माटोमा जिम्मा दिन हामी तयार छौँ। र हाम्रो विशेष गरिकन हाम्रो आदरणीय पास्टर ज्याकब, हाम्रो हेप्जिबा चर्चबाट आउनुभएको छ। र यो याकुब ज्यूलाई म यो समय दिन चाहन्छु। Thank you.
हामी वचनमा जानुभन्दा अघि एउटा हामी गीत गाउनेछौँ। हाम्रो 3 नम्बर पाम्पलेटमा भएको ईश्वरको छेउमा जाँदैछु म भन्ने गीत।
ईश्वरको छेउमा जाँदैछु म, मरे पनि स्वर्गमा लगिन्छु म। स्तोत्र गाउँदै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म।
रात पर्दैछ, निद्रामा म हुन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। स्वर्गको बाटो त्यो दिन्छन् मलाई, सब थोक दिन्छन् मलाई उहाँ आशिषमा। दुःखै म आउँदछ ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। दुःख शोकलाई त्यागेर शान्त भएर खुसी भइरहन्छु उहाँ गएर। शोक हुँदैन साथमा ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। हर्षको पटेका झारिदिन्छु म, संसारको शोक चिन्ता बिर्सन्छु म। स्तुत गाउँदै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म।
हामी वचनमा जानुभन्दा अघि आउनुहोस्, परमेश्वरलाई छोटो हामी अगुवाई माग्नेछौँ। धन्यवाद दिन्छौँ परमेश्वर बुवा, यो सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको छ। अनि परमेश्वर बुवा, यो समय हामी सबै शोकमा छौँ, हामी दुखी छौँ, कारण हामीले हाम्रो प्रिय पास्टर बुवा, हाम्रो गुरुजन, हाम्रो मेन्टर, हाम्रो बाजे, हाम्रो बुवालाई हामीले गुमाएका छौँ। तर हामी आनन्दित पनि छौँ, कारण तपाईँले यो कष्टको संसारबाट तपाईँले उहाँलाई छुटकारा दिएर फेरि पनि आफ्नो स्वर्गीय घरमा बुलाहट दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ त्यो बुलाहटको निम्ति। अनि विशेष यो समय हामी यो तपाईँको जीवित वचनबाट सान्त्वनाको केही कुराहरू हेर्न लागेका छौँ। तपाईँ हाम्रो साथमा रहनुहोस्। बोल्ने सुन्ने हामी हरेकलाई तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँको अनुग्रह अनि तपाईँको अगुवाई, तपाईँको सुरक्षा तपाईँले हामीलाई दिइबक्सिनुहोस्। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। 2025 28 अक्टोबरको दिन मैले मेरो प्रिय दाजुलाई गुमाएँ। अनि हामीले सिलगढी लाँदा लाँदै सिलगढी पुर्याउनु पनि पाएनौँ, बाटोमा नै उहाँले आफ्नो अन्तिम सास फेर्नुभयो। अनि हामीले घरमा पनि खबर त गऱ्यौँ, तर हामीलाई डर थियो हाम्रो घरको स्थिति कस्तो होला, आमा बुवाले के सोचेर छोरालाई हस्पिटल पठाएको थियो, तर के भएर छोरा घरमा वापस आइरहेको छ। हामी त्यो सोचेर हामी डराइरहेका थियौँ। अनि जसोतसो हामीले बडीलाई, लोतलाई हामीले घरमा फर्काएर ल्यायौँ। अनि घरमा फर्काएर ल्याए पश्चात जुन चाहिँ त्यो बडी राख्ने जग्गा बनाइदिएको छ, त्यस जग्गामा राखे पश्चात उहाँको बुवा आउनुभयो। अनि मैले सोचिरहेको थिएँ उहाँको बुवाले उसलाई अङ्गालोमा हालेर रुनेछ, तर म छक्कै परेँ। म छक्कै परेँ किन भन्दाखेरि उसको बुवाले सबैको अगाडि आफ्नो छोराको जीवनको निम्ति परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गर्नुभयो। अनि मेरो दाजु, मेरो हृदयको नजिकको दाजुलाई मैले गुमाएँ। म एकदमै शोकमा थिएँ, तर मैले उहाँको बुवाको त्यो कार्यलाई देखेर म आफै अन्यलमा परेँ। म के भएको भन्ने भयो है, किनभने उसको त आफ्नो छोरा हो, जन्म दिएको छोरा, 37 वर्षसम्म पालेर हुर्काएर राखेको छोरा अन्तमा गएर बित्दाखेरि उसको हृदयमा शोक त अवश्यै थियो, तर त्यो शोकलाई चाहिँ परमेश्वरप्रतिको जुन चाहिँ उहाँको आशा अनि विश्वास थियो, त्यो कुराले चाहिँ जितेको थियो। यही कुरा आज पौल प्रेरितले हामीलाई पनि सान्त्वनाको रूपमा हाम्रो अगाडि पहिलो थेसलोनिकी 4 अध्यायको 13 अनि 14 मा हामीलाई भन्दछ। म पढिरहेको छु, तर हे भाइ हो, मरिजानेहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ कि आशा नहुने अरू बाँकीहरूले जस्तो शोक नगर, किनकि येशूको मृत्यु र पुनरुत्थान भएको हामी विश्वास गर्छौँ भने त त्यसरी नै येशूमा मरेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। आमेन। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ शोक त गर्नुपर्छ है, किनभने हामी जब यूहन्ना 11:35 हेर्छौँ भने प्रभु येशू ख्रीष्टले पनि शोक गर्नुभएको छ, उहाँ पनि रुनुभएको छ लाजरसको कबरको अगाडि बसेर। तर प्रभु येशू ख्रीष्टले त्यो शोकलाई त्यतिकै अन्त्याउनु भएको छैन। तर लाजरसको दिदी दुईजना मार्था अनि मरियमलाई के भनेको छ भन्दाखेरि पुनरुत्थान र जीवन चाहिँ म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। अनि त्यही कुरालाई चाहिँ पौल प्रेरितले बुझेको कारणले गर्दाखेरि 14 पदमा त्यही कुरालाई फेरि पनि दोहोऱ्याउँदैछ।
आमेन।
अनि दोहोऱ्याएर यसरी भनिरहेको छ, येशूको मृत्यु र पुनरुत्थान भएको हामी विश्वास गर्छौँ भने त त्यसरी नै येशूमा मरेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। आज संक्षिप्त रूपमा म तपाईँहरूको अगाडि यो कुरालाई राख्न गइरहेको छु। हामी शोक गर्नुपर्छ। परमेश्वरले हामीलाई जब उहाँको स्वरूपमा बनाउँदै गर्दाखेरि हामीमा त्यो इमोसन्स अनि फिलिङ्स पनि हामीलाई हालिदिएको छ। त्यसै कारण जब हामी हाम्रो परिवारको कोही हाम्रो प्रियजनलाई हामी गुमाउँछौँ, हामी शोक गर्न आवश्यक छ। प्रभु येशू ख्रीष्टले पनि त्यही कुरालाई हामीलाई सिकाउनु भएको छ। उहाँको कार्यद्वारा हामीले जान्नेको छौँ यो कुरालाई हामी शोक गर्नुपर्छ। तर हामी चाहिँ धेरैपल्ट चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कुनै आशै नभएको प्रकारले हामी विलाप गर्छौँ अनि शोक गर्छौँ है। हामी आज त्यो प्रकारको विलाप अनि शोकमा हामी डुबी पठाउँछौँ। तर पौल प्रेरितले चाहिँ यो कुरालाई पनि बुझेको थियो कि प्रभु येशू ख्रीष्ट जब पुनरुत्थान हुनुभयो तब उहाँले चाहिँ हरेक कुरालाई चाहिँ तोडेर, हरेक प्रकारको जन्जिरलाई तोडेर, मृत्युको खिललाई तोडेर चाहिँ उहाँ चाहिँ बौरी उठ्नु भएको थियो। जो पौल प्रेरितले नै पहिलो कोरिन्थीमा मृत्युलाई चुनौती दिँदा यसरी लेखेको, अघि भर्खरै पनि पास्टर बुवाले तपाईँहरूको अगाडि पढेर सुनाउनु भएको थियो, फेरि पनि म तपाईँहरूको अगाडि पढेर सुनाइरहेको छु। पहिलो कोरिन्थी 15 अध्यायको 55, 56 अनि 57 यसरी लेख्छ, मृत्युलाई चुनौती दिँदै पौल प्रेरितले, हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यो वचन प्रभु येशू ख्रीष्टको जीवनद्वारा पूर्ण भएको यो कुरालाई पौल प्रेरितले बुझेको कारणले गर्दाखेरि नै उसले यो जग्गामा यो वचनहरू लेखेको छ, जो आज हाम्रो जीवनमा पनि हामी यो संसारमा जिउँदै गर्दाखेरि पनि लागू हुन जान्छ। मेरो दाजुको बुवाले यो कुरालाई बुझेको थियो, जसको कारणले गर्दाखेरि हामी सबैलाई छक्कै पारिदियो, हामी सबैलाई आँसु आँसु बनाइदियो उहाँको त्यो कार्यले। आज यस परिवार है, भनौँ भने 1.5 महिना मात्रै भएको छ। 1.5 महिना अगाडि नै हामी बोजूलाई पनि हामीले दफन गरेको 1.5 महिना मात्रै भएको छ। अनि 1.5 महिनाको भित्रमा एउटा परिवारमा दुई दुईवटा यो प्रकारको घटना हुनु एकदमै दुःखको कुरा हो है, एकदमै दुःखको कुरा हो। उहाँहरू शोकमा हुन सक्छ है, उहाँहरूको हृदय एकदमै व्याकुल भएको छ, उहाँहरूको परिवार एकदमै खाली भएर गएको छ। तर पौल प्रेरितले हामीलाई के भन्छ, के सान्त्वना दिन्छ भन्दाखेरि चाहिँ यो शोकमा हामी जिउँदै गर्दाखेरि हामी हाम्रो जीवनलाई त्यो शोकमै मात्रै राख्नु चाहिँ हुँदैन। अनि हाम्रो जीवनमा चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरप्रति चाहिँ एउटा आशा चाहिँ हाम्रो जीवनमा हुनुपर्दो रहेछ। अनि त्यो आशाले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि चाहिँ हामीले उहाँलाई फेरि पनि भेट्नेछौँ। हामी सबैजनाले यो कुरालाई बुझिरहेको हो, हामी सबैजनाले यो कुरालाई सुनिरहेको हो, जानिरहेको हो है। यो एउटा सामान्य कुरा हो, तरै पनि यसले जब हामीलाई वचन मार्फत बोलाउँछ भने हामीलाई धेरै ठुलो ढारस दिने काम गर्छ। र यो परिवारलाई यही सान्त्वनाको वचन छ, परमेश्वरले जुन प्रकारले आफ्नो छोरा अनि छोरीलाई बुलाहट दिएर फेरि पनि स्वदेशमा फर्काउनु भएको छ, एक दिन हाम्रो पनि जीवनमा यो प्रकारको समयहरू आउँछ जब हामीले यो संसारलाई छोडेर हामी जानुपर्छ। त्यसै कारण चाहिँ यहाँ जब हामी यो बाइबलमा हेर्दाखेरि चाहिँ मरिजाने भनेर लेखेको छ, तर इङ्ग्लिस अनि जब हामीले अर्को नेपालीमा हेर्दाखेरि चाहिँ सुती जानेहरूको निम्ति भनेर लेखेको छ, मरिजानेको लागि भनेर लेखेको छैन। किनभने जो मान्छे सुत्छ, आशा छ त्यो मान्छे फेरि पनि उठ्नेछ है। त्यसै कारण चाहिँ सुती जानेहरूको निम्ति भनेर। अनि हामी जब दफन दिँदै गर्दाखेरि यस्तो कार्यहरू गर्दै गर्दाखेरि हामी प्रभुमा सुतेको भनेर भन्छौँ, किनभने हामीलाई आशा छ उहाँ फेरि पनि एक दिन उठ्नेछ है, अनि फेरि पनि हामी उहाँलाई भेट्नेछौँ। आज पौल प्रेरितले हामीलाई अनि यस परिवारलाई यो वचनद्वारा हामीलाई यो सान्त्वना दिन्छ कि हामी शोक गर्दै गर्दाखेरि हामी यो प्रकारको शोक नगरौँ कि त्यो शोकमा कुनै आशा छैन, तर यो आशा राखेर कि हामी फेरि पनि उहाँलाई भेट्नेछौँ, किनभने प्रभु येशू ख्रीष्टको कार्यले यो कुरालाई चाहिँ पोसिबल, सम्भावना बनाएको छ। यो जानेर हामी शोक गर्दै गर्दाखेरि हाम्रो हृदयमा त्यो आशालाई पनि उत्पन्न गर्न जरुरी छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ परमेश्वर बुवा, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। अनि हामी यहाँ एकत्रित भएका छौँ यहाँ बाजेको, हाम्रो गुरुजनको अन्तिम विदाईको निम्ति। हामी हरेकको साथमा तपाईँ रहनुहोस्। हाम्रो यो खालीपनालाई परमेश्वर बुवा तपाईँको सान्त्वनाको वचन, तपाईँको प्रार्थनाले तपाईँले भर्नुहोस्। धन्यवाद छ परमेश्वर बुवा, यो समयको निम्ति, असल दिन तपाईँले हामीलाई दिनुभयो। हामी तपाईँलाई नै धन्यवाद दिन चाहन्छौँ। अब जस जसले पनि अन्तिम विधिहरूलाई अगुवाई गर्नुहुनेछ, उहाँको साथमा तपाईँ रहनुहोस्। त्यो विधिहरू गर्दै गर्दाखेरि ज्ञान, बुद्धि, बल, शक्ति, सामर्थ्य तपाईँले नै प्रदान गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा।
आमेन।
हुन्छ, हाम्रो पास्टर याकूबज्यूलाई हामी धन्यवाद दिन्छौँ। उहाँले एकदमै सुन्दर सान्त्वनाको वचन राखिदिनु भयो। र अब हाम्रो विशेष गरी टाढाबाट आएको हाम्रो HPC नेपालबाट आएको रेभरेन्ड टेकबहादुरज्यूले उहाँले अन्त प्रार्थना गरिदिनु हुनेछ। अनि हामी आशीर्वादको प्रार्थना हाम्रो रेभरेन्ड नैनाज्यूबाट हामी लिएर त्यहाँदेखि हामी आजको यो कबरको सेवालाई यहाँ अन्त गर्नेछौँ।
हुन्छ, प्रभुलाई धन्यवाद। जीवित अनि जिउँदो हे महान परमेश्वर पिता, प्रभु येशू ख्रीष्टको नाममा आज तपाईँको इच्छा र योजना, तपाईँको पवित्र प्रबन्धमा राख्दा हाम्रो बुबालाई तपाईँले उठाइ लानुभएको स्वर्गमा, अनन्तको राज्यमा, यस संसारमा दुःख कष्ट गरिकन हामीलाई सुसमाचारको राज्य विभिन्न जग्गामा गइकन कष्टका साथ, पीडाका साथ, खाली पेटका साथ परमप्रभु गर्नुभयो। अनि हामीलाई आत्मिक भोजनले तृप्त पार्नुभयो। स्वर्गीय विधि विधानहरू येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता भनिकन स्वीकार्नुपर्छ भनिकन डरका साथ, गणतन्त्रका साथ हामीलाई सुसमाचार राज्य सुसमाचार सुनाउनुभयो। 87 वर्षको उमेरसम्म उहाँहरूको धैर्य धारण, विश्वास, अटल अमरत्वको भरोसामा हामी धेरै आत्मिक लडन्तहरू गर्नको लागि आज हामीलाई आत्मिक छोराछोरीहरू वृद्धि विकास गरिकन परमप्रभु स्वर्गमा हाम्रा रेभरेन्ड केम पास्टर बुवाको आत्मा परमेश्वरको पवित्र हातमा हामीले आज समर्पित गरेको छौँ। प्रभु, हामीलाई उहाँहरूको दौडन सम्पूर्ण सिद्ध्याइकन हामी छोराछोरीहरू, उहाँहरूको बालकहरू, उहाँहरूको फ्यामिलीको जति पनि शोकित परिवारहरू छौँ, हे परमप्रभु, तपाईँले सान्त्वना, सहानुभूति, सुरक्षा साथ राख्नुहुनेछ। र तपाईँले हे महान परमेश्वर हाम्रा प्रभु येशू मसीहको राज्यको लागि असल प्रकारको कामको लागि जुन पाइलाहरू टेक्नुभएको छ, जुन ठाउँमा उहाँले पाइला टेक्नुभएको दुःखको साथ, त्यस्तै ठाउँमा हामीले उहाँहरूको एउटा चेला भइकन उहाँ अनन्तको राज्यको लागि, आत्मिक राज्यको लागि उहाँले साँच्चै नै मुक्तिदाता उद्धारकर्ता भनिकन जुन जुन ठाउँमा प्रस्तुत गर्नुभयो, मण्डली खडा गर्नुभएको छ परमप्रभु, त्यो निभेर जान नसकेका होस्, बढी बढो आशीर्वाद दिनुहोस् प्रभु। र उहाँहरूको खेती किसानहरू स्वर्गमा अनन्तको राज्यमा बढी बढा भइकन उहाँलाई महिमित रूपले साँच्चै नै स्वर्गमा पनि अनन्तको राज्यमा सदाकालको लागि परमप्रभु उहाँलाई राख्नुहोस्। परमप्रभु उहाँहरूको आत्मालाई सान्त्वना सहानुभूति हुन सकेको प्रभु, तपाईँलाई धन्यवाद भन्दै आजका सम्पूर्ण हामी यसरी नै आफन्तजनहरू सबैजना पनि भेला जम्मा हुन सक्यौँ। हामी सबै दुःखी छौँ परमप्रभु, शरीरमा केही क्षणको लागि हामी बिदा भए तापनि यो सुरु हो, यो अन्तिम होइन भनिकन हाम्रा गुरुजनले धर्मशास्त्र बाइबल घोषणा गरेको कुराहरू हामीले सुनेका छौँ, बुझेका छौँ। त्यसमा तपाईँ रहनुहोस् परमप्रभु, तपाईँलाई धन्यवाद भन्दै छोटो बिन्ती विनय तपाईँले स्वीकार्नुभयो। आशिष माग्दै येशूको नाममा।
आमेन।
माटो हामी दिँदैछौँ। फ्यामिली,
परिवार।
यो प्लास्टिक एकछिन ल।
यो मसँग।
ठोकेर झार्नु। यो चाहिँ, ए, जेम्स, यो ठुलो झार्नुपर्छ ल। एकछिन, एकछिन, एकछिन भाइ, ठोक्नुपर्छ, ठोक्नुपर्छ। त्यो होइन, पर्दैन। काठी मात्रै ठोक्नु।
पहिला काठी ठोक्नु।
चारवटा भएन भने
चारवटा मात्रै दिनुहोस्, चारवटा। छवटा दिँदा राम्रो।
त्यसले वारपार पुग्छ होला है।
छवटा दिनुहोस्।
चारवटा भए पनि हुन्छ होला। थिचिदिउँ त।
दबाउनु पर्ने रहेछ, अलिक थिच्नु पर्ने रहेछ।
पुग्छ पुग्छ पुग्छ, लामो छ।
ठुलो तार छ तर उसको चौडा चाहिँ बढ्छ होला।
उहाँ अगाडि दुइटा।
लामो छ यो।
लामो छ।
अब यसलाई उठाउनु होइन, उठाएर यो मुनिको त्यो उयो रड निकाल्नु।
रड कसैले यता।
बिस्तारै बिस्तारै छोड्नुहोस् ल। अलिक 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 यता अगाडि आउनु। ठिकै छ।
तल बस्नेहरूलाई त्यो प्लास्टिक।
यो मिलाइदिनु।
माथि।
हात मिलाउनु, हातमा मिलाएर हुँदैन।
त्यो माटोको तपाईँले गर्नुहोस्।
ल, माटोको त्यही त।
र अब अन्तिमचोटि हामीहरू यो विधिमा छौँ। अनि यसमा चाहिँ के छ भनेदेखि बाइबलमा भनेको छ कि मानिस माटोले बनेको अनि अन्तमा माटोमा जानुपर्छ र हामीले जो पाए त्यो फर्काउनुपर्छ, माटो माटोलाई, धुलो धुलोलाई, खरानी खरानीलाई। र यो विधि हामी प्रार्थना सहित गर्नेछौँ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनकि तपाईँ धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँले जे गर्नुहुन्छ प्रभु, त्यो ठिक गर्नुहुन्छ अनि ठिक समयमा गर्नुहुन्छ। हाम्रो पास्टर बाउलाई तपाईँले आफ्नो काखमा राख्नुभएको छ। उहाँको यो अन्तिम दाह संस्कारमा हामी यतिका प्राणहरू भेला हुन पायौँ टाढो नजिकबाट। अब परमेश्वर, उहाँको यो पार्थिव शरीरलाई हामी प्रभु यो माटो माटोलाई, धुलो धुलोलाई, खरानी खरानीलाई दिन लागेको छौँ। तपाईँ प्रभुले हामी हरेकलाई सहायता गर्नुहोस् र जबसम्म तपाईँको आगमन हुँदैन प्रभु, यी सबै कब्रस्तानलाई तपाईँले सुरक्षित राखिदिनुहोस् अनि तपाईँको आगमनको दिनमा यहाँको साथसाथमा हामी सबै तपाईँमा भेटाइन सकौँ अनि तपाईँको महिमा भएको सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना सुन्नुभएको धन्यवाद माग्छौँ येशू ख्रीष्टको नाउँमा। र पहिला हामी अनि त्यसको बादमा पास्टरहरू जति हुनुहुन्छ उहाँ हामी दिन्छौँ।
पास्टरहरूले पहिला पास्टरहरूले
त्यसको बादमा परिवारले, त्यसको बादमा सबैजनाले बिस्तारै दिनुहोस् ल। माटो
पास्टर बाबु अगाडि आउनुहोस् न।
ल अगाडि आउनुहोस् पास्टर बाबुहरू।
पास्टर बाबुहरू,
पास्टर बाबु अगाडि आउनुहोस्।
पास्टर बाबु आउनुहोस् न अगाडि।
दिनुहोस् हजुर माटो।
बेसी नफ्याँक्नुहोस् ल, तिनचोटि मात्रै, तिनचोटि मात्रै, बेसी पनि फ्याँक्नु परेन। कोही पास्टर हुनुहुन्छ? पास्टर बाबु आउनु।
तपाईँ अलिकति साइड गरिदिनुहोस् न पछाडि।
पास्टर डानियल, पास्टर डानियल आउनुहोस्।
पास्टर डेभिड तपाईँले दिनु।
तिनचोटि दिनुहोस्।
तिनचोटि तिनचोटि।
पास्टर बाबु।
पास्टर एडविनले सक्नु।
अब हाम्रो परिवारबाट,
परिवार।
एकछिन एकछिन हौ, पास्टर बाउ,
उहाँले सक्नुभएको।
परिवारले।
लुकस।
अब चाहिँ बाँकी चाहिँ एउटा
अहिले सबैले चान्स पाउनुहुन्छ, सबैले। अहिले पहिला परिवारले दिउँ, त्यहाँबाट हामीहरू प्रार्थना गरेर आशीर्वाद। अनि त्यहाँबाट।